पनि हेर्नु नरम बनाउँछ। यो चाहिँ मेरो बुहारीले दिनुभएको गिफ्ट हो। म के के लाउँछु भन्दाखेरि चाहिँ म त देखाउँछु है त। सुक्नमा छोडिदिन्छु। भ्यासलिन लाउन गइरहेछु। निभाको मोइस्चराइज लाउँछु। केयर त्यस्तो धेरै हुँदैन। स्किन केयर भनेको चाहिँ डेको लागि यसो। फेरि आज वेदर पनि त्यस्तो छैन। हामीले जहिले पनि फेसमा लाउँदा चाहिँ हाम्रो यो घाँटी हुँदै पनि लाउनु पर्ने हुन्छ। यहाँ साइनिङ देख्दै हुनुहुन्छ, यो दाना भएर बस्छ, तर यसलाई चाहिँ सेट गरेर लाउनुपर्छ है। मेरो बुहारीले दिनुभएको यहाँ हेर्नु ल, यो अनि यो अनि यो मेरो बुहारीले दिनुभएको। यो फर्स्टचोटि मैले ट्राई गरेको हो। यो मैले आफै घरमा होममेड बनाएको है। यो देख्नुभयो नि, यो सुन्तलाको बोक्रा हो। ड्राई गरेर यो चाहिँ बेबी ओइलको यो लाउनु भयो भने चाहिँ स्किन राम्रो हुन्छ। म त्यही लगाउँछु मेरो रेगुलर चाहिँ। यो म सिरम लाउँदैछु। यो सुकुन्जेली म चाहिँ यो राम्रो हुन्छ, मेरो यही लाउँछु बिहान बेलुकै। स्किनलाई केयर त गर्नै पर्यो, कति खानाको मात्रै ल्याउनु है। अनि कोही कोही बेला नि यसो आफूले स्किन केयर गर्दा यसो भिडियो गरौँ न भन्ने मात्रै हो। सनस्क्रिन विथ ए फाउन्डेसन लाउँछु, थोरैले पनि पुगिहाल्छ। तपाईँहरू चाहिँ केले लाउनुहुन्छ? हातैले लाउन रुचाउँछु। मोइस्चराइजहरू चाहिँ म घाँटीमा लाउँछु, यो चाहिँ लाउँदिनँ। देख्नुभयो साथीहरू, कमाल दामी देखिरहेछ। मैले केही फिल्टरहरू लगाएको छैन, जस्ताको तस्तै तपाईँहरूकोमा भिडियो देखाउँदैछु है। दामी भइरहेछ। अनि एकछिन सुक्न छोडिदिन्छु, केही पनि लाउँदिनँ, यति नै मैले सकेँ। अनि प्राइम चाहिँ कुन लाउँछु भन्दाखेरि चाहिँ यसबाट म यो थोरै लाउँछु। अनि म आइब्रोज मिलाउँछु, अनि मस्केरा लाउँछु। That's it. हेर्नु नि साथीहरू, यो बोतल चाहिँ कस्तो क्युट छ है। मलाई यस्तो सानो कुराहरू चाहिँ पुरा मनपर्छ, साह्रै मनपर्छ मेरो बुहारीलाई। यो भिडियो मार्फत धन्यवाद धेरै धेरै। सधैँभरि यसरी नै गिफ्ट दिइरहनु है मेरो बुहारी, सधैँभरि परमेश्वरले आशिष दिइरहनु भएको होस्। अनि म चाहिँ आइब्रस यस्तोबाट लाउँछु, पाउडर चाहिँ योबाट लाउँछु। अनि मेरो चाहिँ यस्तो छ है, मेरो यो लाउने चाहिँ ग्यापहरू भर्छु यसले चाहिँ। अनि म थोरै हल्का माथिबाट पाउडर लाउँछु। लिक्विड भन्दा पनि धेरै चाहिँ म पाउडर मात्रै युज गर्छु, किनभने फाउन्डेसनहरू लगाएको हुन्छ नि त, क्रिमहरू लगाएको हुन्छ, अनि त्यसले गर्दा चाहिँ अनि पाउडर मात्रै लगायो भने पनि सेट हुन्छ क्या। हतारको बेलामा चाहिँ अहिले म तपाईँहरूलाई देखाउनुको लागि मात्रै मैले यो लिक्विड लगाएको हो। देख्नुभयो, म खासै लाउँदिनँ क्या, यो समटाइम मात्रै लाउँछु। स्किन केयर भन्ने बित्तिकै देखाउनु पर्छ नि त के के लाउँछ भनेर चाहिँ। साथीहरू, तपाईँहरूको लागि नै मेरो चाहिँ यो स्किन केयरको चाहिँ फर्स्ट भिडियो हो। मैले यति नै लगाएँ, लिक्विड चाहिँ मैले सकेँ। मेरो यो पाउडर, किनभने म बाहिर निस्किँदैछु आज, यसो घुम्न जाउँ भनेर नि। आज गाडी घरमै छ, त्यही भएर मेरो स्किन कलरको छ नि त यो आइब्रो चाहिँ, त्यही भएर मेरो स्किन केयर चाहिँ यति नै हो है। म कन्सिलरहरूले चट्ट मिलाउँछु। कन्सिलर चाहिँ यो लाउँछु है, आइब्रोको जेल पनि लाउँछु, लङ लास्टिङ बनाउँछ, लाउन सक्नुहुन्छ। आइब्रोको पाउडर लाउनु भएर अनि यो आइब्रो जेल, यसको नाम त मेटिसकेको छ, चडक्क चाहिन्छ क्या मलाई, फेरि अरूले मिलाइदिएको मलाई मन पर्दैन, आफै मिलाउँछु म चाहिँ आइब्रोहरू। मलाई अरूले मिलाइदिएको आइब्रोहरू मेकअपहरू केही पनि मन पर्दैन। मेरो लागि चाहिँ म आफै प्रोफेसनल हो, म चाहिँ मेरो लागि चाहिँ एकदमै म आफै प्रोफेसनल हो। मैले कतै पैसा तिरेर सिकेको पनि होइन, आफसे आफै लाउँदा लाउँदै लगाउने बानी भएपछि अब कति अब युट्युबतिर स्यालन छ है जताततै प्रशस्त, तर पनि मैले यो आफै लगाएर आफ्नै फेसमा लगाएर जानेको हो। गरे के हुँदैन आफूलाई होइन, गरेन जान्दिनँ भन्यो भने चाहिँ गर्नुपर्छ केही कुछ आफूले गरेको चाहिँ जानिन्छ, नजानेको कुरा म चाहिँ सोध्छु, मलाई सरम लाग्दैन, मेरो जान्ने इच्छा हो। अनि म सोध्छु कतिपल्ट मैले मिलाएको आइब्रो सल्लाह सुझाव दिनु होला। यो चाहिँ मेरो न्यू कन्टेन्ट है। आइब्रो जेल लगाएर चाहिँ टक्क मिलाउनु पर्छ है साथीहरू, यसरी टक्क बस्छ क्या।
यो आइब्रो जेल चाहिँ नि साँच्ची होला न, मैले ढाँटेको होइन, 24 आवर नै बस्छ क्या। ट्राभल गर्दाखेरि अब लाउनु भ्याइएन, लाउने ठाउँहरू मिलेन भने यो आइब्रोले 24 आवर्सम्म बस्छ। लाउनु होला, मैले यो चाहिँ ढाँटेको होइन, 2 वर्ष भयो, सिद्धिन लागेको छ, अब फेरि किन्नुपर्ने छ। मलाई सुट भएको कुराहरू चाहिँ मिलिसक्यो साथीहरू, कति छिटो मिल्छ है। आइब्रो जेलले चाहिँ टक्क मिल्छ क्या। अनि म थोरै कन्सिलर लाउँछु, म फाउन्डेसन लाउँदिनँ, लाउँछु छ मेरो फाउन्डेसन। स्किन केयर गर्दा त्यही सनस्क्रिनमै हुन्छ फाउन्डेसन, त्यही लाउँछु। अनि थोरै यो डार्कहरूमा चाहिँ कन्सिलर लाउँछु, भइहाल्छ। साथीहरू मेरो स्किन केयर कस्तो लाग्यो साँच्ची नै नढाँटिकन मलाई भनिदिनु होला है। मैले सुधार्नु पर्ने ठाउँमा म सुधार्न पनि म तयार छु, किन I'm learning. म चाहिँ मस्करा योबाट लाउँछु, आइब्रो पनि छ। मस्करा चाहिँ म घरमा बस्दा पनि ढुक्कै लाउँछु क्या, लाउने बानी पनि भएछ। लगाएन भने त के भएन के भएन, आँखा उब्रेको छ कि छैन त्यस्तो फिल हुन्छ क्या। बरु मेकअप गर्दिनँ, मस्करा चाहिँ म लाउँछु। हाम्रो आइस ठुलो देख्ने भनेको नै यो हो नि त। कस्तो लाग्यो साथीहरू? अनि म थोरै आई स्याडो पनि म लाउँदैछु। मेरो यो ब्रस हो, हाइलाइट चाहिँ योबाट छ, थोरै लाउँछु है। म घर बस्दा चाहिँ लाउँदिनँ है, कतै जानु छ त्यही भएर। भएको कुरा किन होइन, लगाएर राम्री भएर हिँडौँ न, समय पनि त्यस्तै छ हो। म त्यस्तो धेरै That's it, almost मैले सकिसकेँ। लिपस्टिक चाहिँ भन्नुहुन्छ भने यो लाउन गइरहेको छु, कमेन्टमा भनिदिनु होला है। कस्तो लाग्यो होला साथीहरू? Bye bye.
Thanks for watching.